नमस्कार साथीहरू, आज म हाम्रो गाउँ समाजमा अत्याधुनिक प्रविधिको विकाससँगै लोप हुन लागेका तर कुनै कुनै समाजमा अझै पनि त्यसको प्रयोगमा ल्याइएको छ, तर कुनै कुनै समाजमा प्रयोगमा ल्याइँदा ल्याइँदै पनि तिनीहरू लोप हुने अवस्थामा पुगेका छन्। तिनै कुराहरू र वस्तुहरूको जानकारीसहित म यहाँहरूमाझ उपस्थित भएको छु। तिनीहरूको बारेमा आज म तपाईँहरूलाई भन्नेछु र हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। हजुरहरूले साथ र सपोर्ट दिनुहोला। साथीहरू, यो माटोको गाग्रो हो। यसलाई हामीले चिसो पानी खानको लागि प्रयोग गरिन्छ गाउँहरूमा। यो मकै भुट्ने हाँडी भन्छौँ हामी यसलाई, यसमा मकै भुट्नेको लागि प्रयोग गरिन्छ। यो मही पार्नको लागि प्रयोग गरिने ठेकी हो। यो गाउँघरमा घाँसपात गर्नको लागि बनाइएको डोको हो। यो खेतबारी खन्नको लागि प्रयोग गरिने कोदाली हो। यो तेल राख्नको लागि प्रयोग गरिने भाँडो हो। यो बर्खामा खेतमा काम गर्दाखेरि ओढिने कुम हो। यो हाम्रो गाउँघरमा बत्ती नहुँदाखेरि बाल्ने टुकी हो। यो गाउँघरमा प्रयोग गरिने चोयाबाट बनेको नाङ्लो हो। यो गाउँघरमा सामान राख्न प्रयोग गरिने थुन्से हो। यो हामीहरू गाउँघरमा भात पकाउनको लागि प्रयोग गरिने कसौडी। यो हामीहरूले सामान राख्नको लागि प्रयोग गरिने डालो। यो भने तोरीको तेल निकाल्न प्रयोग गरिने पोल हो। पहिला गाउँघरमा मेसिनरी सामानहरू पहिला त्यति थिएन, त्यही भएर यसलाई तेल पेल्नको लागि प्रयोग गरिन्थ्यो। गाउँघरमा धान राख्नको लागि प्रयोग गरिने कोठी हो, यसलाई कोठी भन्छन्। यो पहिलाको पैसा राख्ने खुत्रुकी हो। यो भने अहिले अत्याधुनिक मौरी घर आएको छ, तर पहिला गाउँघरमा यसबाट मौरी पालन गरिन्थ्यो। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागे राम्रो भन्नुहोला, नत्र भने कमेन्ट बक्समा गएर राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। धन्यवाद।